सभा अनि पालिका वाडासम्म हाम्रो त स्टेटहरू छ, त्यहाँ रहनुभएका साथीहरूले आफ्नो ठाउँबाट जिम्मेवारी पूर्वक तपाईँले गरिएपछि त अधिवेशन गर्न गाह्रो छैन। तर अधिवेशन गर्ने वातावरण किन हो भन्दाखेरि नेताहरूको सहमति, नेताहरूसँग नै हामीले एक खाले चाहिँ नेताहरूको अमनत्व सबैले गरौँ न भन्ने एउटा आशय त हो।
महेन्द्र कता गएछ? महेन्द्रतिर गयो।
तर नेताहरूले पनि यो कुरा चाहिँ बुझ्न जरुरी के छ भन्दाखेरि तरुण दल चाहिँ हामीले अधिवेशन गराए हुन्छ गराए हुँदैन भन्ने चाहिँ त्यो चाहिँ भ्रम हो मलाई लाग्छ। तरुण दलको विधान पढ्न जरुरी छ। तरुण दल नेपाली कङ्ग्रेस धादिङको अन्डरमा हुन्छ कि तरुण दल केन्द्रीय कार्य समितिको अन्डरमा हुन्छ, यो कुरो त प्रश्न परेर मात्रै तपाईँले बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ। यदि तरुण दल नेपाली कङ्ग्रेस धादिङको अन्डरमा रहेको भए अहिले एउटै व्यक्ति गोपाल दाइले निरन्तर अध्यक्ष बनाइदिने होला त, या अथवा तपाईँ कोही व्यक्तिलाई नेविसङ्घमा निरन्तर राख्ने हुने होला र? त्यो त हुने सम्भावना छैन। तरुण दल तरुण दलले चलाउन दिनु पऱ्यो हामीले, तर नेताहरूले त यसको संरक्षण त गर्नु पऱ्यो नि फेरि। तर हामीले यदि नेताहरूले एक कुरालाई बाटो मात्रै गरिरह्यो भने तपाईँहरूलाई मेरो आग्रह विनम्र आग्रह के गर्न चाहन्छु भने तपाईँहरूको भविष्य त एक खाले इन्डिङ त भयो भयो, तर हाम्रो किल नगरिदिनु होला युवाहरूको चाहिँ। मेरो त भर्खर म पनि 40को रनिङमा छ नि त, मभन्दा 20-22 वर्षको केटाकेटीहरू त छ कि तिनीहरूको भविष्य हामीले सधैँभरि किल गरिरह्यो भने त्यो जतिको अपराधी केही पनि हुन सक्दैन राजनीतिक रूपले। तर तपाईँको नैतिक रूपले हामीले के बलियो बनाउन जरुरी छ भने मेरो बाउन्डरी कति हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। मलाई धादिङका नेताहरू तपाईँहरूलाई म विनम्र रूपमा मेरो आग्रह छ, म तपाईँहरूप्रति सम्मान पनि छ, तर तपाईँहरूले जुन खाले एउटा चाहिँ किचालो गर्ने आएको छ नि, यो किचालो चाहिँ तपाईँको न तपाईँको हितमा छ, न मेरो हितमा छ, न नयाँ पुस्ताको हितमा छ। अझै पनि हामी यो हितमा यदि बुझ्न सकेनौँ भने तपाईँ हामी रहौँ, तर पार्टीको अवस्था, पार्टीको अस्तित्व के रहन्छ भन्ने कुरो त देखिरहेको छ। हिजो अस्ति मात्रै घटनाहरू घटिरहेछ। हाम्रो पूर्व तपाईँको चाहिँ मुख्यमन्त्रीलाई तपाईँको बाटोमै कुटियो, अस्ति मात्रै तपाईँको चाहिँ हाम्रो तरुण दलको पूर्व अध्यक्ष महेन्द्र यादवमाथि आक्रमण भयो, सङ्घामी आक्रमण हुँदै गयो। यी विषयहरू त छ त तपाईँको अदालतभित्र तपाईँको चाहिँ अधिवक्ता चाहिँ तपाईँको चाहिँ विपक्ष वकालत गर्ने नाममा तपाईँ आक्रमण गरिरहेको छ। तर तपाईँ हामीले तपाईँको सुरक्षाको लागि पनि तपाईँको अहिले तरुण दल नेविसङ्घ जस्तो भतेरी सङ्गठनको आवश्यकता छैन। जहाँ जनमत हुन्छ त्यहाँ कसैको चाहिँ तपाईँको चाहिँ आक्रमण हुन सक्दैन कि जनमत हो कि त्यसको प्रतिकार गर्ने भनेको। तर आज हामी जनमतबाट बाहिर बसेर म मात्रै नेता हो भन्ने यो जुन एउटा चाहिँ भ्रम छ, यो भ्रम त्याग्नु जरुरी छ। मेरो त यो आग्रह गर्न चाहन्छु। मैले गोपाल दाइलाई अस्ति पनि भनेको, अधिकार प्रत्यारोपण गर्ने होइन। तपाईँ तरुण दलको जिल्ला केन्द्रीय सदस्य तपाईँ हुनुहुन्छ नै, तर तपाईँ जिल्ला अध्यक्ष भइसकेपछि हामीलाई पनि धेरै कुरा समन्वय नगरिदिनु होला, तपाईँले तपाईँको फङ्सन चलाइदिनु होला दाइ भनेर मैले तपाईँलाई आग्रह पनि गरेको कि किनभने मान्छेलाई त के हुन्छ नि अधिकार गरिदिनु हो भने त खोज्न थाल्छ कि मेरो समस्या। तर मलाई तरुण दलको चाहिँ केन्द्रीय सदस्यको अधिकार जति छ मलाई त्यो मात्रै दिनुहोस्, मैले चाहिँ परिमो खेलाउन चाहँदिनँ। म त्यस्तो स्वभावको मान्छे कि नैतिकता त राख्नु पऱ्यो नि त हामीले। मैले तपाईँको चाहिँ कटु कहाँ लाउने र कोर कहाँ लाउने त मलाई थाहा हुनु पऱ्यो नि त। लाउनु पऱ्यो माथि लाउने तल लगाउने, तल लगाउने माथि लगायो भने के हुन्छ, त्यो जति हँसेको के हुन्छ। अहिले नेपाली कङ्ग्रेस धादिङको अवस्था त्यही छ, माथि लाउने तल लगाएर तल लगाएर माथि लगाएर हिँडेछ। तपाईँको बीपी कोइरालाले लिएको मेलमिलाप जस्तो कुराले कार्यक्रमले तपाईँको हामी बहिष्कार गर्नुपर्ने अवस्था छ, कार्यक्रममा भत्ताभुङ्ग गर्नुपर्ने अवस्था छ। म कसै नेताहरूले पूर्वाग्रही मेरो छैन। मैले त भनेको छु किसानको छोरो हो, राजनीतिमा गइरहेर किसान गरेर खान्छ, नेतै हुनुपर्छ, मेयरै हुनुपर्छ, मलाई संसद हुनुपर्छ, मान्य हुनुपर्छ, मन्त्री हुनुपर्छ मेरो छैन। किनभने कति पनि हामीले समग्र तपाईँको तरुण दल, नेवी सङ्घ, महिला सङ्घ जस्तो सङ्गठनहरूले हामीले मजबुत बनाउन सक्यो त तपाईँ हाम्रो पनि शिर पनि ठाडो हुनसक्छ त। तर तपाईँ हामीले शिर ठाडो नगरिकन तपाईँको नेवी सङ्घ जस्तो नबनाओस्। मेरो अर्थ, मेरो चाहिँ भनाइ हो। तपाईँको चाहिँ ईश्वरजीले अधिवेशन गर्न खोज्दाखेरि नेताको किचालोले गर्दाखेरि नेवी सङ्घ अहिलेसम्म अवस्था त्यो छ। तर तपाईँको चाहिँ हामीले विधानमा मैले भनेको चाहिँ के भने विधानमा तपाईँको चाहिँ तरुण दललाई धादिङको नेताहरूको सहमति चाहिने कि नचाहिने भन्ने कुरो प्रश्न हामीले बुझ्न जरुरी छ। गोपाल दाइलाई मैले मेरो आग्रह छ, तपाईँले तत्कालै जिल्ला परिषदको मिटिङ बसेर त्यो अनुसारको प्रतिनिधि खटाएर तपाईँले चाहिँ त्यो चाहिँ के अरे चाहिँ अधिवेशनको सेड्युल घोषणा गरेर तपाईँ अगाडि बढ्नुहोस्। आउने अगाडि आउँछ, पछाडि बस्ने ब्याग हुन्छ हुन्छ, त्यो कुरामा कुनै छैन। सेतेमान आएन भने आएन, अगाडि बढ्यो भने बढ्छ त, त्यो कसरी रोक्न सकिन्छ? तपाईँले अहिले पालिकाको क्षेत्रीय प्रतिनिधिको जिल्लाको गर्नुहोस् तपाईँहरूले, तपाईँ त्यो आर गर्नुहोस् न। तपाईँले केन्द्रले त्यो जिम्मा दिएपछि अब त्यो दाइले बहिष्कार गर्छ, त्यो दाइले सहयोग गर्छ, तपाईँ किन भ्रममा रहिरहनु भएको छ? तपाईँ तरुण दलको विधानभन्दा बाहिर गयो भने फेरि भोलि खबरदार गरेर सेतेमान हुन्छ फेरि तपाईँको लागि। म किनभने विधान सम्मतमा बस्न सक्दिनँ, विधान सम्मत वास्तव हो। विधानभन्दा विपरीत कसैले गयो भने त्यो कुरा चाहे नेता होस्, चाहे कार्यकर्ता होस्, चाहे तरुण दल होस्, चाहे नेवी सङ्घ होस्, तपाईँले त्यो भण्डाभरण गर्नु जरुरी छ। म नेताहरूलाई त्यही आग्रह गर्छु के तपाईँहरूले सहयोग गर्नुहोस्। यदि तपाईँहरूलाई मेरो पनि अवनत छ भन्ने फिलिङ तपाईँले गर्ने हो भने, होइन भने एउटा भनाइ छ क्या।
तपाईँ तरुण दलको अहिले जुन केन्द्रीय निर्देशन समितिले तपाईँले जिम्मेवारी दिनुभएको छ, हिजो तपाईँ यही कुरा गरौँ न, तपाईँ योभन्दा अगाडि तपाईँले किन मिटिङ राख्नु भएन भन्दाखेरि नेपाल तरुण दलको विधानले